योभन्दा पहिला जुन मधेस भवनको अगाडि आन्दोलन गरिरहेको थिएँ, त्यो किन गरेको थिएँ कि हाम्रो मधेसी शहीद प्रतिष्ठान सदस्यविहीन अवस्थामा थियो। त्यो सदस्यको नियुक्तिको लागि हाम्रो आन्दोलन गरे। त्यो आन्दोलन गर्दाखेरि त्यहाँ गृहमन्त्रीजीले बारम्बार हामीलाई आश्वासन दिनुभयो, त्यो कुरा सबै पत्रकार साथीहरूलाई थाहै नै छ। तर त्यहाँ हाम्रो आन्दोलनको एउटा मात्र उपलब्धि के भयो कि त्यतिखेर हाम्रो नियुक्ति भयो, मेरो अवधेश प्रसादको र अनिला कुमारी यादवको नियुक्ति भयो। नियुक्ति त भयो, तर त्यो प्रतिष्ठानमा बजेट चाहिँ सीमित गरिदियो। सीमित कस्तो, जुन ठाउँमा हाम्रो 10 करोड बजेट थियो भने यसपालि जम्मा 2 करोड बजेट राख्नु भएछ। त्यो 2 करोड बजेट सञ्चालन गर्ने परिस्थितिमै छैन। किनभने कि त्यहाँ न गृहमन्त्री, न मुख्यमन्त्री, न सचिव, यानि कि कर्मचारी विहीन अवस्थामा छ। त्यसले गर्दाखेरि हाम्रो प्रतिष्ठानमा कामकाज अहिलेसम्मको अवस्थामा 0 शून्य छ, जसमा विभिन्न मन्त्रालयका मन्त्रीदेखि लिएर सभासदहरू सबैजनाले तलब खायो। तर यही शहीद परिवारको जुन अहिले विभिन्न मन्त्रालयमा पिउनको नोकरी गरिरहेछ, एउटा त शरम लाग्ने, यो मन्त्रीहरू र यो संसद विधायकहरूले शरम लाग्नुपर्छ कि आफ्नो जुठो, आफ्नो चाहिँ कचडा उठाउने काम यो शहीद परिवारबाट गराइरहेछ, तर पनि ऊ शहीद परिवारको तलब आजसम्म दिइरहेको छैन भने यो मधेस प्रदेशको मन्त्री र सभासदलाई शरम लाग्नु पर्यो। यो पत्रकार सम्मेलन त्यसको लागि पनि हो, किनकि शरम नामको सायद चिजै छैन यो मन्त्रीहरूलाई। अरू जब हामी चाहिँ लाज बेचेर पिउनको नोकरी गरिरहेछौँ भने हाम्रो पनि चाडपर्व छ। सबैजनाले आफ्नो चाडपर्वमा तलब खाने र शहीद परिवारको चाडपर्वमा तलब नखाने, यो प्रपर्टी चाहिँ हामी सुरुदेखि नै हेरिरहेछौँ। तर बढी चाहिँ समस्या हामीलाई 2 सालदेखि छ। जबदेखि जनमतको सरकार आयो, जनमत एमालेको सरकार आयो, त्यतिखेर हामीले जटिल समस्या भयो। अहिले त्योभन्दा पनि जटिल समस्या छ, किनकि अहिले अब हाम्रो चाहिँ माघ 5 गते बलिदानी दिवस छ। बलिदानी दिवसमा प्रत्येक शहीद परिवारलाई हामीले जवाब दिनु परिरहेछ कि यसपालिको बलिदानी दिवस मनाउने कसरी। अब त टाइम छैन, तर गृहमन्त्री छैन भने त मुख्यमन्त्रीको जिम्मा छ नि, गृह मन्त्रालय अरू मन्त्रालय छ भने उहाँ पनि त निर्णय गरेर गर्न सक्नुहुन्छ। त्यो प्रकाश पार्नलाई म उहाँहरूलाई जानकारी गराउनलाई यो चाहिँ गरेको हो। र यसै सन्दर्भमा म विभिन्न शहीद परिवारसँग सम्पर्क गरेर उहाँहरूको स्थिति परिस्थिति पनि जानकारी गरेँ। आजभन्दा 1-1.5 महिना पहिला म मुन्सी पटेलको घर गएको थिएँ। मेरो घर पनि पर्सा जिल्ला हो। अब त्यहाँ पर्सा जिल्ला जाँदाखेरि उहाँले बारम्बार फोन गर्दाखेरि मैले चाहिँ उहाँसँग मुलाकात गरेँ। उहाँको यहाँ चुत्तरमा चाहिँ घाउ निस्केछ, त्यो घाउ चाहिँ प्रत्येक महिना चाहिँ चेक गराउनु पर्छ। अहिले फेरि हिजो पनि फोन आएको थियो कि सर हाम्रो के हुन्छ, हामी कसरी गर्ने, हाम्रो औषधि भइरहेछैन। मानौ कि हाम्रो प्रतिष्ठानको बजेट सञ्चालन भयो भने त्यसबाट पनि केही निकासा गरेर उहाँको उपचार हामीहरू गराउँथेँ। किनकि ठिक छ, सरकारले गर्न सकिरहेको छैन भने हाम्रो प्रतिष्ठानमा त बजेट छ नि, मानौ कि 50,000 1 लाख जति पनि खर्च हुन्छ हामीहरू त्यति बेहोर्न सक्छौँ, चन्दा उठाउँछौँ, तर बाटो त बनाइदिनु पर्यो नि, त्यो पनि छैन। आज जस्तै शहीद परिवारमा एउटा हिफाजत मिया बारा जिल्लाको हुनुहुन्छ, उहाँको मृत्यु त भयो, तर बच्चा चाहिँ सानो छ। त्यो बच्चा चाहिँ मैले उहाँको घर पुग्दाखेरि के भयो कि उहाँको बच्चा मदरसा स्कुलमा पढिरहेछ। मदरसा स्कुलमा पढ्ने बच्चा चाहिँ के तरक्की गर्छ त्यो त अब भगवान्ले हामी सबैले जानेको कुरा हो। त्यो बच्चालाई मैले भनेर आएँ कि तपाईँ चाहिँ सरकारी बोर्डिङमा पढाउनु र सरकारी स्कुलमा पढाउनु, त्यसको खर्च चाहिँ हामी प्रतिष्ठानबाट मिलाउँछौँ। तर चाहिँ यहाँ त हाम्रो हातै बाँधेर राखेछ, हात बाँधेपछि हामीहरू केही गर्न सकिरहेको छैन। अर्को एउटा साधना झा, यही धनुषाको साधना झा हुनुहुन्छ, उहाँको पनि स्थिति यस्तो छ, बेड उहाँको त मालिक बित्नुभयो, शहीद हुनुभयो, तर उहाँको जुन छोरा छ त्यो मानसिक अवस्था उसको ठिक छैन। त्यो अर्काको घरमा चाहिँ भाँडासाँडा मलेर काम गरिरहेछ, काम गरेर अनि आफ्नो गुजारा चलाइरहेछ। मैले चाहिँ मन्त्रीजीलाई यहाँ मैले लिस्टै लिएर आएछु, लिस्ट सबै मैले बुझाएछु। यसमा सबैजनाको नाम छ, कुन कुन वास्तामा हुनुहुन्छ। त्यो साधना झालाई मैले भने 3-4 जनालाई टिपोट गरेर भने कि सर उहाँलाई कमसेकम तत्कालको लागि व्यवस्था गरिदिनु, व्यवस्था गरेर उनीहरूको अलिअलि समस्या समाधान भइहाल्छ। तर पनि यो सरकारले चाहिँ कानमा तेल हालेर केही अहिलेसम्म गरेको छैन। र मधेस प्रदेशका सबै नेताजीहरू मात्र सहानुभूति देखाउनु र काम नगर्नु भन्ने यसमा शहीद परिवार र घाइतेका के दोष छन्? कि यो नेपाल सरकारको आन्दोलन चाहे जुन पनि आन्दोलन होस्, अहिले पनि जेएनजीको आन्दोलन भयो, त्यो आन्दोलनमा जुन शहीद र घाइते भयो, अहिले तत्काल चाहिँ हो आन्दोलन भएछ, शहीद भएछ, घाइते भएछ, रेखदेख गर्ने। आन्दोलनको 2-4 वर्ष बितेपछि त्यो कहाँको शहीद, त्यो कहाँको घाइते, त्यो चाहिँ नगर्ने। यो बेइमान नेताहरूको प्रवृत्ति नै हो। यो जुन जुन चाहे प्रदेशको नेता होस् चाहे केन्द्रको नेता होस्, सबै नेताहरू बेइमान छन्। आफ्नो भनाइमा, आफ्नो भनेको कुरामा यिनीहरू चाहिँ खरो उत्रिरहेको छैन। तर यो खरो नउतर्नको कारणले अब चाहिँ हामीहरू शहीद परिवार, अब शहीद परिवार भनेको न जनयुद्धको होस्, न मधेस आन्दोलनको होस्, न जेएनजीको होस्, सबै शहीद परिवारलाई हामी सङ्गठित गर्छौँ। सङ्गठित गरेर अबको प्रदेशको हामीहरू आन्दोलन यही हप्तापछि शनिबारपछि आइतबारदेखि सुरु गर्छौँ र आइतबारदेखि हाम्रो चाहिँ प्रदेशमा आन्दोलन हुन्छ। प्रदेशको आन्दोलन चाहिँ यहाँको जुन जुन समस्या छ त्यो उजागर गर्छौँ र यो आन्दोलन बित्ने बित्तिकै हामी चाहिँ पुरै नेपालको शहीद र घाइतेलाई एकट्ठा गर्छौँ। चाहे कुन प्रक्रियाले गर्नु परोस्, सबैको घर पुग्नुपर्छ कि सोसल मिडियाबाट सबैलाई सङ्कलन गर्नुपर्छ, त्यो गर्छौँ र पूर्ण रूपमा हामी चाहिँ पुरै नेपालभरि आन्दोलनको व्यवस्था गर्छौँ। यदि यो नेताहरूको बेइमानी प्रवृत्ति हटेन भने त्यो चाहिँ हामीहरू हटाउँछौँ। यो सबै मिडिया साथीहरूलाई जानकारी गराउँदै म चाहिँ यो आफ्नो यही दुई शब्द राख्दै धन्यवाद।